ठोकुवा गरेर बोल्ने हो भने हिरासतभित्र रहेका रबि लामिछानेको जीव ज्यानको खतरा छ भनेर उहाँको श्रीमतीले जसरी भनिराख्नु भएको छ नि, अहिले के छ उहाँको पनि भविष्यवाणी गरिदिनुहोस्, कहिले निक्लिँदै हुनुहुन्छ?
यो सत्य हो, मैले तपाईँहरूलाई भनिसकेँ। अब रबि छुट्टै निस्किँदै हुनुहुन्छ, रबिको ढोका खुल्ला छ। अब कति गते के भन्ने कुरा चाहिँ अलिकति मैले नै समय लिएर हेर्नुपर्छ, तर रबि छिटै निस्किनु हुँदैछ होइन। यदि जसरी यो सरकार भ्याकुम लाएर होइन, मृत सरकार भ्याकुम लाएर पनि बाँकी नरहेको भए रबि निस्किसक्नुहुन्थ्यो।
होइन, ठ्याक्कै चाहिँ भनिदिनुहोस् न, तपाईँ त एकदमै प्रखर, जे देख्यो त्यही बोल्ने, अर्थात् जे जनताले अपेक्षा गरेका छन्।
हेर्नुहोस् हो, म ठ्याक्कै तपाईँहरूलाई भनिदिएँ, तर के भनेको थिएँ मैले, यो सरकारको आयु साउन महिनाभरि टिक्दैन भनेको थिएँ नि। सरकार त मरे त, मरे पनि के हुन्छ भने यिनीहरू जबरजस्ती कृत्रिम सास हालेर पनि मानिस के अरे बाँचिराखेको छु भनेर नाटक गरेर देखाउँछ भने कसको बाउको के लाग्छ? कसैको पनि के लाग्दैन नि। रबि कानुनी हिसाबले त उहिले निर्दोष हो, छुटिसकेको मान्छे हो होइन। अहिले भन्ने हो भने यदि यो देशमा अब हुन त सम्मानित प्रधानमन्त्रीज्यूले नै के भन्नुहुन्छ नि, हामीले नै न्याय परिषदबाट छुनेको न्यायाधीशहरू हुन्छन्, हामीले भनेको आदेश अनुसार उनीहरूले फैसला नगरे कसले कसको गर्छ त भनेर उहाँले खुल्लेआम बोलिसक्नु भएपछि अब तपाईँ आफै सोच्नुहोस् रबि कहिले छुट्छ के? जबसम्म यो सरकारले छोड्दे भन्दैन, अर्थात् यो सरकार ढल्दैन होइन, तबसम्म रबि बाँचिरहेको छ, छुटिसके हो।
कानुनी रूपमा छुटिसके भन्दै हुनुहुन्छ, अनि कानुनी रूपमा छुटेको भए बाहिर खुलेआम हिँड्न पाउनु पर्ने हो त। जसरी हेर्नु, एमालेमा आबद्ध भएका केही आरोपितहरू छुटेका छन्, बिहान पक्रेर बेलुका छुटेका छन्, रबि लामिछाने छुटेका छैनन्।
हो, तपाईँलाई म भनिहालेँ नि त, मरिसकेको मान्छेलाई पनि त्यो कृत्रिम सास लाएर जीवित देखाइराखेको हुन्छ नि, यो जीवितै छ है, जीवितै छ है भने हुन्छ नि। अब त्यसको कसलाई के लाग्छ त? यो सरकार त मरिसकेको, रबि निर्दोष छ भनेर त रबिको नाममा जसले रबिले फल्ना फल्नाको पैसा खायो भनेर बनाएको कागजहरू थियो नि, उहाँहरू नै स्वयं मिडियामा आएर हामी जहाँ जानु पऱ्यो भने जान्छौँ, तयार छौँ, हामीले रबिले हाम्रो पैसा खाएको होइन भनिसक्यो भने उहाँहरूले नै बनाएको फाइल अनुसार पनि प्रतिवेदन अनुसार पनि रबिले सहकारीको पैसा ठगेको छैन भनिसकेपछि जबरजस्ती थुनेको मान्छेलाई के भन्ने अनि?
थुने त अनि उनलाई त अहिलेसम्म छानबिन अदालतले कानुनी प्रक्रियाबाट पुरा भएको छैन। विभिन्न छ नि रबि लामिछानेमाथि लागेको आरोप एउटा अदालतमा मात्र होइन मुद्दा, उनलाई धेरै अदालतमा अहिलेसम्म पनि विचार दिन अवस्थामा अर्थात् फैसला हुन नसकेको अवस्थामा छ।
यस्तो यस्तो सुन्नु न, छोरा काटकिरा गर्न आएको छैन त्यसैले उहाँलाई मृत घोषित गर्नुहुन्न भनेर अक्सिजनमा भेन्टिलेटरमा राखेर जीवित बनाइराखेको मानिस हो। रबिलाई ठ्याक्कै गरेको त्यही हो। अब योभन्दा बढी के भनिराख्नु तपाईँलाई मैले?
अनि ठ्याक्कै मिति तोकेर चाहिँ भन्न मिल्दैन कहिले छुट्दै हुनुहुन्छ भनेर।
अब ठ्याक्कै मिति तोकेर भने त अब अदालतको निर्णय आउँछ, यो सरकारको निर्णय आउँछ है, त्यो सँगसँगै निर्णय रबिको पनि निर्णय आउँछ।
अहिले गाली गलोज गरेकै आरोपमा रासपाका एकजना नेतालाई समातिएको छ, एकजना सदस्यलाई समातिएको छ। तर बलात्कार जस्ता जघन्य अपराधमा चाहिँ अर्थात् ठुल्ठुला अपराधमा चाहिँ एमाले काङ्ग्रेस माओवादीका भयो भने चाहिँ उनीहरू चाहिँ अदालतमा आधी घन्टामा सफाइ पाएर बाहिर आउने प्रचलन छ नि। साँच्चीकै राजनीतिक दलले अदालतमाथि हस्तक्षेप गरिरहेछ?
यो त खुल्लेआम प्रधानमन्त्रीज्यू आफैले त भन्नुभएको छ, हामीले नियुक्ति गरेको न्यायमूर्तिहरूले हामीले भनेको नमाने कसले भनेको मान्छ? र विभिन्न तपाईँहरूले समाचारहरू पनि हेरिराख्नु भएको छ, कुनै सरकारको विपक्षमा फैसला गर्ने न्यायाधीशहरूको आज हालत के भएको छ होइन, प्रहरी प्रतिवेदन बनाउने प्रहरीहरूको के भइराखेको छ, सरकारी वकिलहरूले चाहिँ अब रबिकै मुद्दामा हेर्नुहोस् न, सङ्गठित अपराधको मुद्दा जोड्नुहोस् भनेर रातारात चेन्ज गरेको छँदैछ।
भनेपछि हामीले उखान चेन्ज गर्नु पर्यो। जसो जसो बाहुन बाजे उसे उसे स्वाहा भन्थे, तर अब जसो जसो केपी ओली उसे उसे मुद्दा स्वाहा।
त्यही हो,
यस्तो गर्दै गर्दाखेरि तपाईँहरू जस्ता धर्मगुरुहरूलाई कतिको असर पार्छ, राजनीतिले कतिको प्रभाव पार्छ?
धेरै धेरै धेरै
कहिले कसैले धम्क्याएको छ त्यस्तो नबोल, अब यो कुराहरू नबोल भनेर तपाईँहरू
धम्काएको, नजर बन्द गरेर घरमा राखेको छ। मलाई वरिपरि पुलिस बसेर बाहिर निस्किने बित्तिकै तँलाई समात्छु भनेको छ। के भन्नुभएको तपाईँले?
अहिले पनि
आजभोलिको कुरा नगरौँ, केही दिन अगाडि त्यस्तो भइराखेको थिएँ म।
के बोल्दाखेरि तपाईँलाई नजरबन्दमा राख्यो?
यही सरकारको मृत्यु, सरकारले गरेको अन्याय अत्याचारहरूको बारेमा, यही कुरामा।
तर कतै कतै धर्मगुरुहरूलाई त अलि राजावादी, राजाप्रेमी भन्छन्, त्यो राजावादी भएको हिसाबले त्यो खालको।
सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा के जानकारी दिउँ भने राजा स्वयं पनि राजावादी होइन क्या, राजा स्वयं पनि राष्ट्रवादी हुन् क्या।
राष्ट्रवादी।
म राजावादी होइन, म राष्ट्रवादी हो क्या। मलाई यो देशको धर्म चाहिन्छ, यो देशको संस्कृति चाहिन्छ, होइन, यो देश नेपाल चाहिन्छ भनेको। यदि यसरी नै जाने हो भने होइन, अब केही समयपछि नेपाल नाम चाहिँ विश्वको इतिहासबाट डिलिट हुँदैछ। यो ग्यारेन्टी हो, ग्यारेन्टी हो।
अबको केही समयपछि नेपालको नामै रहँदैन।
केही रहँदैन, डिलिट हुन्छ, डिलिट हुन्छ।
कुन शक्ति लागि परेको छ नेपालको नाम यसरी मेटाउनलाई?
सबैभन्दा नजिकको त हाम्रो छिमेकी देशै भइहाल्यो होइन। जसरी आज कालापानी लिपुलेक चाहिँ दुई पक्षहरू बसेर चाहिँ सम्झौता गरे, नेपाल बोल्न सकेका छैनन् भने विभिन्न नेपालमै भएका पार्टीहरूले पनि म नेपाल आमाको छोरा होइन, म तराई मधेस आमाको छोरा भनिसके हो। मधेस आमाको छोरा र नेपाल आमाको छोरामा के भिन्नता छ तपाईँ भन्नुहोस्? नेपालको भूभाग मधेस होइन र?
हो।
तर मुखैले भने त म नेपाल आमाको छोरा होइन, मधेस आमाको छोरा हो।
भनेपछि हिजोको गीतमा भनेको जस्तै हिमाल पहाड तराई कोही छैन पराई भन्ने शब्दहरू अब भेटिन गाह्रो छ।
यिनीहरूले डिलिट गर्न खोजिसके। जसरी तपाईँलाई साधारण के अरे उसको लागि तपाईँलाई के भन्नु, जस्तै राष्ट्रिय परिचय पत्रमा अहिलेको एम्बुस नम्बर भनेको हाम्रो विश्वको धेरै राष्ट्रमा एम्बुस नम्बर छ। थाइल्यान्डमा छ तर थाई भाषामा लेखेको छ, जापानमा जापानिज भाषामै लेखेको छ होइन। तर यहाँ मात्र किन इङ्ग्लिसमै हुनु पर्यो? अनि हेर्नुहोस् है, एम्बुस नम्बर जुन राखेको छ त्यो के को लागि राखेको के? न त्यसको डाटा सेन्टर छ, न त त्यो कलेक्सन छ। उनीहरूले जुन जुन कुराले सुरक्षाको हिसाबले भनेको छ नि, त्यो कुनै पनि सुरक्षा छैन, त्यो रिडरै छैन। जब तपाईँसँग एउटा परिचय पत्र छ त्यसको रिडरै छैन भने त्यो परिचय पत्र भएको के काम?
यो कुरामा त आवाज त जसले नम्बर प्लेट लेखिरहेका छन्, लामो समयदेखि आफ्नो व्यापार चलाइरहेका छन्, उहाँहरूले चाहिँ आवाज उठाएको छैन। सामाजिक सञ्जालमा अरू व्यक्तिहरू मात्र हाई हाई गरेर उफ्रिरहेका छन् के, विशेष गरी हेर्ने हो भने।
जसले नम्बर प्लेट लेखिराखेको छन् उहाँहरूले आवाज उठाएका छैनन् भनेर तपाईँले भन्नुभयो नि, यो सत्य हो। तर उहाँहरू को हुन् त? उहाँहरू त त्यही भुइँ मान्छे होइन, 300 रुपियाँ लिएर नम्बर प्लेट लेख्नेहरू हो।
होइन, व्यवसायी हुन्, व्यवसाय गरेका छन्, राज्यलाई ट्याक्स तिरेको छ।
राज्यलाई ट्याक्स तिरेको छन्, व्यवसाय हुन्। तर उहाँहरू बोल्यो भने के त तपाईँलाई थाहा छ त? अहिले त सरकारको विपक्षमा बोल्ने बित्तिकै तपाईँलाई सुनि यतिसम्म कि लाज मान्नु कि मोदीको विरोध गर्यो भनेर पनि हाम्रा दाजुभाइलाई डम डम छुटेर कस्टडीमा हालेछ। जसले लिपुलेख कालापानी होइन भारतको हो भनेर बोल्दैछ, उसैको नेपालीले विरोध गर्यो भनेर स्याबास दिनु सट्टा डन्ठी हानेर भाटा हानेर त्यो जेल हालिन्छ भने यो सरकार के सरकार हो?
होइन, कहिलेकाहीँ आफ्नै घरमा पनि त छोराले उपद्रव गरेर छिमेकीलाई सराप्दै गर्दा, छिमेकीलाई थर्काउँदै गर्दाखेरि त क्र्यापज्याप बनाएर आफ्नो छोरालाई पनि दुई थप्पड हान्न सक्नुपर्ने त अभिभावकको दायित्व हो नि।
हो। तर त्यो कस्तो कस्तो छिमेकी हो त?
त्यही गरेको हो नि अहिलेको सरकारले।
तपाईँको आँगनै मिच्ने छिमेकी हो। तपाईँको आँगनमा आएर गु हान्ने छिमेकी छ भने त्यो छोराले सराप्यो भने त स्याबास छोरा, तैँले सरापिस, महान रहेछ त होइन? आफ्नो भूमिको रक्षा गरिस्, आफ्नो कुलको रक्षा गरिस् भन्नुपर्ने हो नि त, होइन र? तपाईँको आँगनमा आएर गु हगिदिएको छ अनि अझ किन हगिस् भनेर कराउने छोरालाई पनि लगेर गालामा हान्नु भने त स्वयं तपाईँ पागल अपराधी होइन र? मेन्टली इल भन्छ कि त्यसलाई, होइन र?
हो, भनेपछि आफ्नो छोरा राम्रो थियो, तर छोराको संरक्षण गर्नुको साटो उल्टै छिमेकीको कुरा सुनेर छोरामाथि हातपात भयो भन्ने तपाईँ।
अनि हो हातपात भयो, राइट
यो त प्रचलन पहिलेदेखि थियो होइन र? अहिलेको सरकारलाई मात्रै गाली गर्न मिल्छ?
होइन? प्रचलन पहिल्यैदेखि थियो होइन अहिलेको सर, तर अहिले जसले नेतृत्व गर्छ त्यसले हो नि त होइन? हिजो मेरो हजुरबाउ घरका शासक थिए, मेरो बाउ भए, बाउपछि त अहिले म छु नि त, सम्हाल्ने त मैले हो नि त। अहिले आएको समस्या त अहिले सम्हाल्नु पऱ्यो नि त, हिजो त्यो समस्या आएको थिएन नि त। हिजो इन्डिया र चाइनाले चाहिँ दुई पक्ष मिलेर सम्झौता गरेका थिएनन् नि त, त्यो विचारैधीन अवस्थामै थियो नि त, होइन र? अनि त्यसलाई सत्य तथ्य के हो भनेर नेपालीको नक्सामा आइसकेको कुरालाई इन्टरनेसनल कोर्टमा गएर हुन्छ, विदेशबाट सहयोग लिएर हुन्छ, विभिन्न राष्ट्रहरूको सहयोग लिएर हुन्छ, आफ्नो भूभाग लिनुपर्नेमा बोल्न पनि नसक्ने भनेपछि तपाईँको कस्तो?
यो पनि त होला नि, लामो समयदेखि वर्तमान सरकार प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको लागि ठुलो अपेक्षा गरे, तर कतैबाट नलागिसकेपछि बल्ल बल्ल जुरेको साइडमा पनि थप्पड हान्न लाएपछि त आफ्नो छोरालाई हान्न पर्यो नि त, भित्र हालिसकेपछि बाटो त खोल्नु पर्यो।
ए, लामो समयदेखि तपाईँ कुनै ठाउँमा जान्छु भने बल्ल बल्ल दियो, तर के अरे मलाई बोलायो, के कारणले बोलायो भन्दाखेरि कसैले मलाई तपाईँको घरमा गएर होइन तपाईँलाई ला तँलाई उपहार कुकुर भनेर दियो भने तँलाई कुकुर उपहार दिँदैछु, म तेरो घरमा आइज भनेपछि कुन नेतले बोलायो भन्ने कुरा त्यसलाई विवेक राख्ने कि नराख्ने?
अब हिजोको दिनमा आम सर्वसाधारणले, एउटा साधारण किसानले पनि पाल्न सक्ने मुर्रा भैँसी त यति बेला नेपालमा मरिसकेको छ। अब त्यो कुकुर बाँच्ला त? कुकुर अर्थ छैन,
त्यो पनि मर्छ, अर्थ छैन। त्यो त अपहेलना गरेको, छिमेकीको अपहेलना गरेको, त्यो कुकुर होस् होइन,
कुकुर भनेको त सबैभन्दा सर्वोत्कृष्ट प्राणी हो त, मान्छेभन्दा पनि चलाख प्राणी हो। त्यो हिसाबले त हामीले त गर्व मान्नुपर्छ ताकि
हो गर्व मान्नुपर्छ, तर त्यसले गु खान्छ नि त, मान्छेले गु खाँदैन, तर त्यसले गु खान्छ होइन। अनि त्यसले जता जसले मासुको चोख्टा दियो त्यतैपट्टि जान्छ, हो
भनेपछि आफ्नै भोलि छिमेकीलाई आफ्नै मालिकलाई टोक्न सक्यो।
टोक्न सक्छ, जसले मासु दियो त्यतैपट्टि जान्छ होइन भन्ने थाहा हुँदा हुँदै पनि छिमेकीले मलाई त्यो दृष्टिकोणले हेरेको छ भन्दा भन्दा पनि त्यही छिमेकीलाई भगवान् भनेर पूजा गर्ने होइन व्यक्ति कस्तो व्यक्ति? शास्त्रमा के लेखिएको छ भने नि, जुन घरमा तपाईँको सम्मान हुँदैन त्यो घरमा जाँदै नजानुहोस्
हो।
भनेको छ। हुन त मूर्खसँग बहस गर्नु पनि मूर्खता हो होइन। मूर्खसँग बहस गर्दा मूर्खलाई माथि चढाइ बढाइ राखेर होइन आहा आत्मा ठिक छस् भनेर बहस गर्नु रे के, त्यसलाई सर्वज्ञानी भन्छ। अहिले तपाईँको क्यामेरामा बोलिरहेको म मूर्ख हो, किनभने यो सरकारै मूर्ख छ, यिनीहरूको विरुद्धमा बोल्नु भनेको मैले आफै स्वयं मूर्खता अप्नाउनु हो के। तर म यो मन्दिरमा बसेर यो अपराध गर्न सक्दिनँ, बुझ्नु भएन? मैले सत्यलाई सत्य र झुटलाई झुट भन्नुपर्ने मेरो आफ्नै बाध्यता छ, किनकि मैले रुद्राक्ष लगाएको छु।
यो रुद्राक्ष मालामा घाँटीमा छ तपाईँको, ठ्याक्कै भनिदिनुहोस् कि अब पछिल्लो समय जनताले चाहेका अपेक्षाहरू, जनताले चाहेका ती समृद्धिहरू कति सालभित्र प्रवेश गर्छ नेपालमा?
2091 सालपछि, त्योभन्दा अगाडि कुनै सम्भव छैन।
त्योभन्दा अगाडि लाथा लिङ्ग गरी चल्छ।
ठुलो ठुलो क्षतिहरू बिहोर्नुपर्छ।
यो अहिले राजनीतिक दलहरूले देखेको 84 नि, मिसन 84 को सपना देखेका छन्,
त्यो हावा
किन हावा भन्दैन?
त्यो आयो टपक्क टिप्यो, टरेर टर्दैन त्यो भने त्यो हावा हो। एक किसिमको हुरी आउँछ, त्यो हुरीले हुर्र उडाएर लान्छ होइन, फेरि स्टप हुन्छ जस्ताको तस्तै हो। मिसन 84, एक त मैले बारम्बार भन्दैछु 84मा चुनावै हुँदैन। चुनाव भइहाल्यो भने 83मा होला कि 85मा होला, 84मा चुनावै हुँदैन। त्यसैले मिसन 84 मिसन 84 भन्नु बेकार हो। अहिले जो जसले मिसन 84 भन्दैछन् नि, मिसन 84 आउनुभन्दा 84 त मिसन 84 त हुँदै हुँदैन, कि 85 कि 83 हो। त्यो बेलामा एउटा यस्तो नयाँ शक्ति जन्मिन्छ होइन, जुन शक्तिले यो शक्तिहरू सबैलाई चाखाचुम पार्छ।
84मा के छ नेपालको लागि? ग्रहदशा छ कि के छ?
नेपालमा चुनाव हुँदैन, ठुलो ग्रह दशा छ, ठुलो क्षति बेहोर्नुपर्छ। र एउटा कुरा, अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टी भनेर तपाईँहरूले विभिन्न टाइममा बहस गर्दै रहनु भएको छ नि, त्यो पार्टीको नाम पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै चाहिँ रहँदैन है,
84सम्म रहँदैन।
रहँदैन।
त्यसो भए राजा चाहिँ के हुन्छ? राजतन्त्र भनेर एक हुल आइरहेछ नि,
राजतन्त्र भन्ने त यो देशमा अब फेरि आउँदैन, हेर्नुहोस् होइन। राज संस्था हुनसक्छ,
राज संस्था, तन्त्र र संस्थामा फरक छ।
फरक छ।
भनेपछि बिचमा त अहिले बाँसुरी तन्त्रहरू त्यस्ता विभिन्न खालका तन्त्रहरू नै आएछन्।
त्यो सबै हावा फाल्टु चाहिँ जे तन्त्र ल्याए पनि हुन्छ नि होइन, म तन्त्र ल्याए पनि ऊ तन्त्र ल्याए पनि हुन्छ होइन। त्यो अहिले अब केपी तन्त्र छ होइन, भोलि सेरे तन्त्र हुन्छ होइन, पर्सि अब तपाईँको के अरे प्रचण्ड तन्त्र होला होइन, माधव नेपाल तन्त्र होला, यो तन्त्र तन्त्र त छ नि।
यो तन्त्रको विरोध गर्दै गर्दा बाँसुरी तन्त्र भन्नेका जो सञ्चालक अभियन्ता हुनुहुन्छ, भोलि बाँसुरी तन्त्र आयो भने यो हुन्छ है भनेर अहिले जसरी बोलिराख्नु भएको छ नि, उहाँसँग त तपाईँको निकटता पनि छ, के छ
उहाँको तन्त्र?
तन्त्रको भविष्य के छ?
अब उहाँको साँच्ची नै भन्दा उहाँको तन्त्रको उद्देश्य के हो होइन, भिजन के हो, त्यो भिजनै मैले राम्रोसँग बुझिसकेको छुइनँ होइन। अनि त्यो भिजनमा अब एकैजनाले मात्रै, उहाँले मात्रै बाँसुरी तन्त्र बाँसुरी तन्त्र भन्नुभएको छ होइन। तपाईँको हुन त प्रत्येक आवाजहरू एउटैबाट उठेर बुलन्द हुने हो होइन। अब यसको भविष्य के हो भन्ने मैले हेरिसकेको छुइनँ होइन, तर उहाँलाई म सफलताको कामना गर्छु, त्यही हो।
ठिक छ। पछिल्लो समय विभिन्न बिरामी सँगसँगै विभिन्न खालका रोगहरूको निको पार्दै आइराख्नु भएको छ। तपाईँको लागि धेरै भक्तजनहरू पनि आइराख्नु भएको छ। तपाईँलाई धेरै धेरै हामी अल्मलाउँदैनौँ। विशेष गरी तपाईँकोमा कस्ता कस्ता बिरामीहरू आइरहेका छन्, कस्ता बिरामीहरू चाहिँ उपचार गरिराख्नु भएको छ, के छ अलिकति भनिदिनुहोस् न।
विशेष गरी प्रेत आत्माले सताएका बिरामीहरू चाहिँ धेरै मेरोमा आइराख्नु भएको छ। र अर्को चाहिँ यो घर बिग्रेकाहरू, जुन चाहिँ कुनै अब लोग्ने स्वास्नी बिच सम्बन्ध बिग्रेका, मोहनी बिग्रेका, मोहनी लाएर अर्कैले तान्नेका, अर्काको श्रीमतीसँग यस्ता घर बिग्रेकाहरू पनि धेरै केसहरू मेरोमा आइराखेको छ। जसलाई घर बिग्रेको र श्रीमान श्रीमतीको सम्बन्ध बिग्रेको होइन, अब लामो समयसम्म प्रेम र प्रेमिकासँगै भइराखेको र प्रेम प्रेमिकाबाट छुटेको, यस्ता कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ आजको दिनसम्म 100 to 100% success रेटमा गइराखेको छन्। केही विदेश जाने व्यक्तिहरू पनि पासपोर्टको लागि चाहिँ पूजाहरू गर्न ल्याइराख्नु भएको छ। र आजको दिनसम्म 17 जनाको कार्य गरिसकेँ। 17 जनामा 2 जना मानिसको हुँदैन भनेको थिएँ मैले होइन, भएनै।
ए मैले रोक्न चाहेँ, यो विदेश जान नसकेका, विदेश जानको लागि बारम्बार ट्राई गरेका तर सफल नभएका व्यक्तिहरूको पनि पासपोर्ट ल्याएर फुकिदियो भने ठिक हुन्छ?
हुन्छ त। मसँग 4 चोटिसम्म अमेरिकाको भिसा नलागेकोहरूकोमा यहाँ आउनुभयो। मैले उहाँहरूलाई कुनै मन्दिर जानु भनेर पनि मैले भने, उहाँहरू मेरो सल्लाह अनुसार जानुभयो र पासपोर्टको पूजा पनि गरेँ, लाग्यो त उहाँको।
ए
आजै पनि एकजना लेडिजको लाग्यो।
होइन, तपाईँको लागि कडा प्रश्न होला, यदि अमेरिका जान सकेन भने धर्मगुरुकोमा आएर पासपोर्टमा फुक्यो भने भिजा लाग्छ?
अब म सबैको त लाग्छ भन्दिनँ होइन, तर म फ्याक्ट भनिदिन्छु, त्यो पासपोर्ट हेर्ने बित्तिकै होइन तपाईँको भिसा लाग्छ कि लाग्दैन त्यो चाहिँ भनिदिन्छु। यदि लाग्छ भने यो यो कार्य गऱ्यो भने लाग्छ भन्छु होइन, यदि लाग्दैन भने यो यो कार्य गऱ्यो भने तपाईँको लाग्दैन, यो यो ग्रह छ, यो ग्रहको कारण लाग्दैन, केही समय रोक्नुहोस् भनेर भन्छु।
तर यस्तै हावा गफ दिने केही माताहरूको त्यति बेला व्यापार बन्द भएको भन्ने खालको समेत चर्चा हुन थालेको छ। तपाईँ आफ्नै यो जुन सेवा दिइराख्नु भएको छ नि, सेवा नै खतरामा पर्ने गरी त बोल्नु भएको छैन?
होइन, छैन छैन, म उनीहरू जस्तो यति लाख ला उसले भन्दिनँ मैले। उहाँहरूलाई नै के भन्छु भने तपाईँहरू गएर यो यो भगवान्को दर्शन गर्नुहोस्, यो यो भगवान्को पूजा गर्नुहोस्, यस्तो कामना गर्नुहोस् होइन, त्यो भयो भने तपाईँहरूलाई यति पर्सेन्टसम्म लाग्न सक्छ, त्यो मैले भनिदिन्छु, त्यति हो। मैले यति लाख रुपियाँले ए योले उसले मलाई यो चढायो भने हुन्छ म भन्दिनँ नि। म त एउटा जे आशाले उहाँहरू आउनुभएको छ त्यही आशा अनुसार गर्छु, त्यही भएर मलाई यसमा केही पनि फरक पर्दैन। पूर्ण मिडियाको चाहिँ होस् र सत्य कुरा लेख्नुहोस् है, असत्य कुरा भ्रम फैलिने कुरा चाहिँ नलेखेर्नुहोस्, जनताहरूलाई भ्रममा नपार्नुहोस्, यता शीघ्र सत्य के हो त्यो लेख्ने गर्नुहोस्। जय होस्।
तर तपाईँले जसरी सत्य लेख्नु, सत्य बोल्नु भन्दै गर्दाखेरि सरकारले नै अहिले चाहिँ सत्य सुन्न नसकेर हो कि सामाजिक सञ्जाल जस्ता विभिन्न खालका प्रतिबन्ध लगाउने तयारी गरेको चर्चा छ। यो के साँच्चीकै सत्य सुन्न नसकेर हो कि सत्य पनि उपज भएर असत्यमा परिणत भयो?
होइन, सत्य सुन्न नसकेर, सत्यले कान गुज्रेर होइन यो सरकारले चालेको कदम हो। तर यो मरिसकेको प्रेत सरकार हो क्या, बुझ्नु भएन? अब कसैलाई मरेको मानिसलाई पनि असल हस्पिटलले पैसा खाएर पैसाको रूपमा बाँचेकै छ भनेर त्यो भेन्टिलेटरमा राख्छ नि, त्यो कानुनी रूपमा मरिसकेको सरकार के को सरकार भन्छ? कहाँ छ सरकार? अहिले सरकारै छैन, शून्य हो।
भनेपछि तपाईँ जस्तो धर्मगुरुले पनि राजनीतिप्रति त्यति आस्था अर्थात् यसरी भेन्टिलेटरमै राखेको तुच्छ शब्द बोल्न मिल्छ?
होइन, हेर्नुहोस्। अवश्य, किनभने धेरै मानिसहरू आउँछन्। आज त साँच्ची नै भन्दा यो देशका नेपालीहरू आफ्नो लागि भन्दा पनि, आफ्नो लागि हेराउनु भन्दा नि यो सरकारको भविष्य कस्तो छ, यो सरकारले गरेको दमन गरेर सरकारको आयु कति छन् भनेर सोध्न आउँछन् कि मका धेरै जसोहरू।
पुग्छ तपाईँले भने?
पुग्छ पनि। मैले के भनेको थिएँ, यो सरकारले साउन मसान्त काट्दैन भनेको थिएँ होइन।
साउन मसान्त काटेन, असारमै मृत्यु भएको हो होइन। साउनको अन्तिम त भदौ लाग्दैन भनेको थिएँ मैले, तर काटेन। तर पनि के गर्यो भने मरेको मानिसलाई त्यो कृत्रिम सास दिएर जीवित राख्छ नि, त्यसरी नै जीवित बनेपछि त कसको के लाग्छ?
यसरी लामो समयदेखि बोल्नुभयो र कहिले पनि विवादमा पर्नु भएको छैन। सम्भवतः छोटो लोकप्रियता र विवादको लागि र सामाजिक सञ्जालको एउटा कन्ट्रोभर्सीको पात्र नबनिदिनु होला तपाईँ जस्ता धर्मगुरुको हामी त्यही अपेक्षा गर्छौँ। अहिलेको लागि बिदा हुन्छु।
हस्, जय होस् तपाईँहरूको।